नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता हुनुहुन्छ। उहाँ पूर्व मन्त्री, एउटा अनुभवी नेता पनि। उहाँसँग आज म नेपालको विकसित पछिल्लो राजनीतिक घटनाक्रम उप केन्द्रित रहेर कुराकानी गर्नेछु। म सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
राजनीतिक विषय अघि अब यो बारम्बार मानिसले लामो समयदेखि सुन्दै आएको संविधान संविधान संविधान, पहिलो संविधान सभाले संविधान दिन सकेन, फेरि दोस्रो संविधान सभा भयो र साउन 15 सम्म नेताहरू बारम्बार त्यो 16 बुँदे सहमति गर्दै भन्थे साउन 15 सम्ममा एनीहाउ संविधान जारी हुन्छ। तर हुँदा हुँदा 15 नाग्यो। साउन मसान्त भन्दै थिए, अब साउन मसान्तसम्म नहुने भयो। भदौ दोस्रो साता, पहिलो हुँदै दोस्रो सातासम्म पुगेको छ। यसरी हेर्दाखेरि विश्लेषकहरू के भन्न थाले भने होइन यो संविधानै जारी हुँदैन क्या हो भन्ने यस्तो धारणा बनाउन थालेका छन्। मैले तपाईँसँग सर्वप्रथम यो अलिकति विश्लेषणात्मक ढङ्गले कुरा गर्न चाहेँ, त्यसपछि म करेन्ट इभेन्टमा केन्द्रित रहन्छु। यो तपाईँको दृष्टिकोणमा जुन यो गोलमाल जस्तो अलिकति कता कता कन्फ्युजन जस्तो यस्तो भएको छ, यो के तपाईँको दृष्टिकोण पाउनु यो के भयो?
यो संविधान जारी गर्ने इच्छा त दलहरूलाई छ जस्तो लाग्छ मलाई, किनभने सुशील कोइरालाजीलाई पनि संविधान जारी गरेर मेरो कार्यकालमा मैले संविधान जारी गरेर एउटा ऐतिहासिक व्यक्ति भएँ भन्ने उहाँलाई पनि होला जस्तो लाग्छ मलाई। अब हाम्रो केपीजीलाई संविधान जारी भइसकेपछि पालो, उहाँकै पालो हो प्राइम मिनिस्टर हुने। म प्राइम मिनिस्टर हुनको लागि यत्रो सङ्घर्ष गरेँ, अरू पार्टीमा आफ्नो पार्टीका सबैले प्राइम मिनिस्टर भइसके, म पनि काम गरेर देखाउने मैले मौका पाउनुपर्छ भन्ने उहाँमा, त्यस कारणले पनि संविधान जारी होस् भन्ने उहाँलाई पनि होला। अनि माओवादी प्रचण्डजीलाई पनि अब एकातिर पार्टीभित्र यत्रो झगडा भइराखेको छ, बाबुरामजीले टाइम टाइममा चुनौती पनि दिइराख्नु भएको छ भने यो बेलामा सत्तामा गएर चाहिँ पार्टीलाई चाहिँ फेरि एकपटक चाहिँ जगेर्ना गर्न सकिन्छ कि, जुन किसिमले अहिले समस्या आएको छ पार्टीमा त्यसलाई नियन्त्रण गर्न सकिन्छ कि भन्ने प्रचण्डजीलाई पनि होला जस्तो लाग्छ मलाई। अब विजय गच्छेदारजीलाई चार दलमध्ये एक दल एउटा चाहिँ उहाँ हुनुहुन्छ, त्यसकारण संविधान जारी भयो भनेदेखि आफू डेप्युटी प्राइम मिनिस्टर हुने त छँदैछ, अच्छा छँदैछ।
भाग सिधै आउनु हो।
त्यसको साथसाथै राष्ट्रपति पनि आफ्नै समुदायको अथवा त्यताबाट केही ल्याउन सकिन्छ कि उपराष्ट्रपति, राष्ट्रपति उपराष्ट्रपतिमा पनि क्लेम गर्न पाइन्छ भन्ने चाहिँ सायद उहाँलाई पनि छ। त्यस कारण यी चारवटै उहाँहरूको चाहिँ स्वार्थ चाहिँ संविधान जारी होस् भन्नेमै छ जस्तो मलाई लाग्छ तपाईँको एउटा उहाँहरूको राजनीतिक स्वार्थ पनि। तर यति हुँदा हुँदै पनि जारी भइरहेको छैन। यो तपाईँले भनेको जस्तो आज हुन्छ भोलि हुन्छ, तपाईँहरू ढुक्क रहनुहोस्, अब संविधान फलानु कति जारी हुन्छ भनेर भन्दा अझ मान्छेले यस्तो भइसक्यो कि ढुक्क रहनुहोस् भनेको मतलब नै अब उहाँहरूले काम नगर्ने भने जस्तो मनस्थितिमा मान्छे पुगिसकेका छन्। तर संविधान जारी गर्नलाई यो चारवटा फ्याक्टर्सहरू चाहिँ छन्। अब किन जारी अहिलेसम्म हुन सकेन भन्दाखेरि मेन कुरा त सीमाङ्कनकै हो। आठवटा प्रदेश भनेर भनेको छ, आठवटा प्रदेशमा सीमा नभइकन चाहिँ त्यो प्रदेश हुँदाखेरि चाहिँ अथवा प्रदेशको बोर्डर्सहरू डिफाइन नहुँदाखेरि भोलि एक किसिमले फेरि एउटा अर्को घाउ तपाईँको चाहिँ को समस्या त भइरहन्छ। किन त्यो सीमा भन्ने कुरा चाहिँ असाध्यै सेन्सिटिभ हुन्छ। हेर्नुहोस्
तर डाक्टर साहब, त्यो सीमाङ्कनको विषय नि, त्यो 16 बुँदे समझदारी चार पक्षबीच भयो नि, त्यसबेला त्यो डिफाइन कुनै गरिएन, त्यसलाई त्यति महत्त्व दिएन। अहिले पछाडि चाहिँ त्यो ठुलो एउटा बलवान भएर आयो। यो के को कारण हुन सक्छ?
आएको छ तपाईँको, किनभने अब हाम्रो देशमा अहिलेको एउटा राजनीतिक शक्तिमा मधेसका राजनीतिक शक्तिहरू पनि जुझारु राजनीतिक शक्ति हो। अब सबै शक्तिहरूको चाहिँ तपाईँको माग आकाङ्क्षाहरूलाई त हेर्नुपर्छ नि त गर्ने मान्छेले त। त्यस कारण त्यो दृष्टिकोणले मलाई लाग्छ सीमाङ्कन भएर गयो भनेदेखि चाहिँ एउटा मेजर तपाईँको चाहिँ व्यवधान हटेर जान्छ। त्यस कारण त्यसलाई गरौँ भनेर भन्ने प्रयास उहाँहरूले जुन गर्न खोज्नु भएको छ त्यो मलाई त त्यो ठिकै लागेको छ। त्यो भएन भने 6 महिनापछि आयोगले देला, आयोगले दिएको कुरामा फेरि अर्को विवाद होला, फेरि एउटा त्यो विवाद अर्को रूपमा चाहिँ त्यो विवादमा खेल्ने तत्त्वहरूले खेल्ने ठाउँहरू पाउँछन् पछि, त्यसलाई अहिले निराकरण गरेर जान सकेदेखि राम्रो हो। खालि एउटै मात्रै मेरो कुरा के छ भने त्यो सीमाङ्कन गर्ने कुरामा एक दुईवटा प्रिन्सिपल छ हामीले हेर्नुपर्छ। त्यो के भने एक दुईवटा चाहिँ सीमाङ्कन गर्दाखेरि राज्य गर्दाखेरि कतिवटा राज्य कहाँ गर्ने भन्दाखेरि जनसङ्ख्याको आधारमा तपाईँको आधा जनसङ्ख्या नेपालको तराईमा छ, आधा जनसङ्ख्या नेपालको पहाडमा छ।
प्लिज बताइदिनु न त्यो।
त्यसैले सामर्थ्य भनेको जनसङ्ख्या हो। सामर्थ्यको दृष्टिकोणले 3 देखि 4वटा राज्य चाहिँ मधेसमा हुनुपर्छ, 3 देखि 4वटा राज्य पहाडमा हुनुपर्छ, पहाड हिमालमा हुनुपर्छ, जसले गर्दाखेरि तपाईँको जनसङ्ख्याको आधा आधा जनसङ्ख्याको प्रतिबिम्बित होस्। एउटा मैले देखेँ, मैले 3 भने किन भनेदेखि त्यो पहाडको भूगोल बढी भएको हुनाले पहाडमा 5, तपाईँको मधेसमा 3 यो हुनसक्छ, एउटा कुरो थियो। दोस्रो कुरो उहाँहरूले विचार गर्नुपर्ने कुरा, हाम्रा मधेसका पहाडका सबै नेपालीहरूले, हामी सबै नेपालीले विचार गर्नुपर्ने कुरा के छ भने भारत पनि एउटा उदयमान शक्तिको रूपमा आएको छ र नेपालको आर्थिक विकासको लागि चीन पनि अब त्यत्तिकै महत्त्वपूर्ण हुँदैछ, किनभने टिमुरेमा रेल आउँदैछ, अन्ततोगत्ता काठमाडौँसम्म भारतको पनि रेल आउँछ, चिनको पनि रेल आउँछ, एउटा रेलको लिङ्क हुन्छ नेपाल, त्यो हुन्छ त्यो जुन रूपमा अहिले गइरहेको छ। त्यसकारण नेपालको चिनसितको सम्बन्ध पनि अत्यन्तै बढेर गएको छ। जस्तो भारतको हेर्नुहोस् बढेर गइरहेको छ अहिले, जुन तरिकाले चिनसित बढेको छ, नेपालको पनि बढेर जान्छ। त्यसकारण नेपालका सबै प्रान्तहरूले सम्भव भएसम्म चीन र भारत दुवैसित एक्सेस हुने त्यो दृष्टिकोणलाई पनि मलाई लाग्छ मधेसका नेपाली, पहाडका नेपाली सबैले त्यो दृष्टिकोणलाई चाहिँ त्याग्नु हुँदैन, त्यो दृष्टिकोणलाई एउटा राख्नुपर्छ।
त्यो दूरदृष्टि राख्नु पर्यो। डाक्टर साहबले
अनि म अर्को पनि भन्छु तपाईँको, तेस्रो कुरा, प्रान्तहरूको सीमा निर्धारण गर्दाखेरि पहाडको प्रान्त चाहिँ मधेसमा जानै नहुने, मधेसको प्रान्त चाहिँ पहाडमा जानै नहुने, अथवा पहाडको जिल्ला चाहिँ मधेसमा जानै नहुने, मधेसको जिल्ला चाहिँ पहाडमा जानै नहुने भन्ने चाहिँ जुन यो दृष्टिकोण छ नि, मानौ कि यो दुईटा चाहिँ एउटा चाहिँ लक्ष्मण रेखा जस्तो, त्योले रेखा कसैले पनि काट्न नपाउने भन्ने यो मनस्थिति चाहिँ राख्नु हुँदैन, किनभने हामी एउटै राष्ट्र हौँ र त्यो जिल्लाको दृष्टिकोणले भोलि गएर सुनसरीको नजिक त उदयपुर हुन सक्ला नि त। जस्तो मैले विजय गच्छेदारले दिएको एउटा प्रस्ताव मलाई ठिक पनि लाग्यो, सुनसरी, उदयपुर, मोरङ, झापा यिनीहरू गरेर एउटा प्रान्त हुनसक्छ, किन सुनसरीको लागि त उदयपुरसँग जोडिएछ नि त नजिक, होइन? अथवा सुनसरीलाई गएर तपाईँको चाहिँ वीरगन्जसित धेरै टाढा पर्छ। त्यस कारण त्यो दृष्टिकोणले एउटा के भने सैद्धान्तिक दृष्टिकोणले प्रान्त पहाडको प्रान्त मधेसमा जोड्नै नहुने र मधेसको प्रान्त पहाडमा जोड्नै नहुने भन्ने जुन अवधारणा हो, त्यो अवधारणाबाट चाहिँ हामी मुक्त हुनुपर्छ, त्यसलाई स्वीकार गर्न सकिँदैन।
त मूल समस्या नै त्यही भयो। त्यो मधेसका जो आफूलाई मधेसी दल भन्छन् नि अथवा मधेसका नेता बताउँछन् नि, मधेस केन्द्रित दलका नेताहरू, उनीहरू त्यो विषय तयार छैनन् कि दुईटा प्रदेश, समग्र मधेस एक प्रदेश भन्थे प्रारम्भमा, पछि दुई प्रदेशमा सहमत भएको र त्यही अनुरूप सम्झौता भएको छ, चाहे त्यो गिर्जासँग भएको होस्, चाहे नेकपा माओवादीको उपस्थितिमा, एमालेको तत्कालीन नेतृत्वसँगको उपस्थितिमा भएको होस्, त्यो पार्टलाई हामी छोड्न सक्दैनौँ भनेर भन्छन् कि अब समस्या यहीँ आयो।
फेरि कसैले भनिराख्नु भएको छ, कसैले त्यसलाई भन्नु पनि भएको छैन। कतिले चाहिँ चारवटा हुनुपर्छ भनिराखेको छ कि त्यति लामो छ, चारवटा हुनुपर्छ। अब वीरगन्जको मान्छेलाई चाहिँ विराटनगरसित के मतलब? वीरगन्जको तपाईँले राजधानी बनाउनु भयो भने मधेस एउटा प्रदेशको विराटनगरको मान्छेले के गर्ने? मिल्दैन नि त तपाईँको। त्यस कारण मलाई त यसमा चाहिँ गच्छेदारको सकारात्मकै लागेको छ है मलाई।
डाक्टर साहबले त्यो भन्नुभयो नि मधेसको 3 प्रदेश, पहाडको 5, त्यसको पछाडि कुनै के कारण, त्यसलाई कुनै वैज्ञानिक कारण?
जस्तो म किनभने त्यो सामर्थ्य भनेको चाहिँ जनसङ्ख्या हो, झरना, पहाड अथवा चाहिँ इत्यादि मात्रै, जङ्गल मात्रै होइन। जनसङ्ख्याको हिसाबले चाहिँ एउटा धेरै ठुलो प्रान्त जनसङ्ख्याले एउटा धेरै सानो प्रान्त भएर सङ्घीयता अट्दैन। त्यसकारण आधा आधा जनसङ्ख्या छ पहाड र मधेसमा, तर पहाडको भूगोल ठुलो छ, भूगोलको हिसाबले पहाडलाई 5 गरेर मधेसलाई 3 गर्दाखेरि चाहिँ त्यो जायज हुन्छ भन्ने चाहिँ मेरो दृष्टिकोणले चाहिँ त्यो जायज हुन्छ। र मलाई त म फेरि पनि भन्छु, म गच्छेदारले भनेको कुरो मलाई ठिक लागेको छैन कि तपाईँको झापा, मोरङ, सुनसरी, उदयपुरको एउटा प्रदेश किन नबन्ने, अथवा त्यो तपाईँले चाहिँ त्यसमा तपाईँ अहिले एग्री नै गर्न सक्नुहुन्न भनेदेखि चाहिँ केही प्रदेशहरू दुई तिन चारवटा जुन प्रदेशहरू छन् उनीहरूलाई चाहिँ केन्द्रशासित भनेर पनि तपाईँ जान सक्नुहुन्छ। अहिले झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर हुनसक्छ एक वर्षपछि, 2 वर्षपछि जब स्थिति मान्छेको मनस्थिति भनेको त परिवर्तन हुँदै जान्छ, घटनाक्रमले परिवर्तित गर्दै जान्छ। त्यसकारण 5 वर्ष अगाडिको जे मनस्थिति थियो अहिले त्यो छैन तपाईँको देशमै पनि। त्यसकारण त्यो एउटा पनि बाटो हुनसक्छ। त्यसकारण यो दुई तिनवटा कुरालाई हेरेर एउटा डेलिनिएसन रफली प्रान्तहरूको सीमा गर्नु उपयुक्त हुन्छ मैले देखेको। अझ मैले भने त हामीले त 7वटा प्रान्त भने हो, 3टा मधेसमा, 4वटा चाहिँ हिमाल पहाडमा 4वटा, 7वटा प्रान्त गर्दाखेरि नेपालको लागि उपयुक्त हुन्छ। र तर एउटै सिद्धान्त के भने मधेसको प्रान्त चाहिँ पहाडमा जोडिनै हुँदैन, र पहाडको प्रान्त मधेसमा जोडिनै हुँदैन भन्ने त्यो लक्ष्मण रेखा चाहिँ त्यो नेपालको हाम्रो देशको राष्ट्रिय हितलाई, नेपालको राष्ट्रिय एकता र हाम्रो देशको समष्टि हितलाई चाहिँ त्यो दृष्टिकोण लिएर हामी अहिले जानु हुँदैन।
यसको पछाडि के हिडन एजेन्डा हुन सक्छ जसका कारण यो बारम्बार यो विषय चाहिँ धेरै बहसको विषय बन्न थाल्यो?
होइन, यसलाई तपाईँको हिडन एजेन्डाको रूपमा नलिउँ, किनभने मान्छेको एउटा तपाईँको समयअनुसारको अभिव्यक्तिहरूको राजनीतिक अभिव्यक्ति राजनीतिक फाइदाको लागि भन्छन्, कसैले चाहिँ भावनात्मक रूपमा भन्छन्, अभिव्यक्तिको रूपमा नै दिनुपर्छ। कुनै हिडन एजेन्डा छ भनेर नहेरौँ। र हामीले अहिलेको बेलामा एउटा हेर्नुपर्ने कुरा के भने हामी कुनै पनि नेपालीले जात चाहे पहाडमा बस्ने हौँ, मधेसमा बस्ने हौँ, तराईमा बस्ने हौँ, कसैको केही हिडन एजेन्डा छ कि भनेर एक्लै अर्कालाई शङ्काको दृष्टिकोणले हेर्नु हुँदैन,
तर त्यो छ कि त्यो विषय चाहिँ बारम्बार चर्चा आउने गर्छ हाम्रो नेपालको सन्दर्भमा।
शङ्काको दृष्टिकोणले हेर्नु हुँदैन। हामी एउटै हौँ, अखण्ड हौँ, हामी नेपाली हौँ, यो धारणालाई लिएर जानुपर्छ। अब कुरा गर्दाखेरि तपाईँको चाहिँ यसो गरौँ उसो गरौँ भनेर चाहिँ अनेक कुराहरू आउँछन् भने त्यसलाई चाहिँ अरू रूप दिएर त्यसमा नि अरू शङ्का गर्न चाहिँ कसैले पनि हामीले एकअर्काको शङ्का गर्नु हुँदैन।
त विकास भएको जो पोलिटिक्स जुन छ नि अहिले पछिल्लो अवस्था, यो हेर्दाखेरि तपाईँको दृष्टिकोणमा संविधान जारी हुन सक्ने अवस्थातर्फ उन्मुख देख्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, यो गोल पोस्ट भन्छ नि, फुटबल खेल्दाखेरि अब त्यो गोल पोस्ट जहिले पनि सार्दै जाने हो भने कहिले पनि कसैले पनि गोल गर्न सक्दैन, होइन। अहिले गोल पोस्ट नेपालको सर्दै गएको छ र अब केपी ओलीजीको पनि आज सुनेको थिएँ मैले, उहाँले पनि डेलिनेसन यो प्रान्तहरूको सीमा गरेर जानु राम्रै हो, त्यसमा हाम्रो पनि असहमति छैन भनेर पनि भन्नुभएको छ। भने उनीहरूले सायद एउटा समझदारीमा पुग्ने सम्भावना पनि छ, तर त्यो मैले 50-50 देखाएको छु है। त्यो चाहिँ
तर समय लाग्ने भयो नि त, सीमाङ्कनसहित भनेको त त्यहाँ क्षेत्रमा जानु पर्यो, त्यसको वैज्ञानिक एउटा पुष्टि हुनु पर्यो। अब
समयमा एउटा चाहिँ तपाईँको चाहिँ आधारहरू मात्र अहिले तय गरेर, आधार भनेको एउटा रफ गरेर अनि स्पेसिफिक तपाईँको कुन खोलाको कहाँबाट कसरी गर्ने भन्ने इत्यादि कुरा त पछि गरे हुन्छ। एउटा रफ आउटलाइन चाहिँ एउटा प्रान्तको यति हुन्छ भन्ने चाहिँ, अथवा यति जनसङ्ख्या यसको यो प्रान्तको हुने भयो भन्ने चाहिँ यो कुरा चाहिँ अहिले आउटलाइन गरेर जानु चाहिँ भविष्यको लागि राम्रो हुन्छ। त्यो गर्न कोसिस गर्नुभएको छ भने त्यो राम्रो हो, सकारात्मक हो।
त्यो संविधान जारी हुनु पूर्व नि विभिन्न खाले कुराहरू आएको छ, जस्तो सीमाङ्कनको विषय एउटा आयो होइन, त्यस्तै विभिन्न व्यावसायिक सङ्घ संस्था अनेकहरूले आफ्नो डिमान्ड गरेका छन् र फेरि अर्को एउटा पेचिलो रूपमा जो जनताको राय सङ्कलन गर्ने काम हो नि, 4 र 5 गते भलै त्यो 1.5 अरबभन्दा बढी खर्च भयो भनेर भनिन्छ। देशव्यापी दौडा गर्दा हेलिकप्टरमा गए कोही, कोही प्लेनमा गए, कोही मोटरमा गए, कोही के गरे, त्यो एउटा सीमित दायरामा सङ्कलन गर्यो। अब 2 दिनमा कति सङ्कलन भयो त्यो पनि थाहा भएन, तर त्यहाँ जेन्युन विषयहरू उठाइए। त त्यो रायलाई लिनुपर्छ कसरी? र त्यसैमा मैले जोडिदिएँ त्यो हिन्दू राष्ट्रको विषय कोही भनिरहेछन्, कोही अनेक विषय जोडिरहेछन्, कोही धर्मनिरपेक्षको कुरा गरिरहेछन्, कोही धर्मनिरपेक्ष शब्द ठिक भएन, त्यसैले धार्मिक स्वतन्त्रता भन्ने भाषा प्रयोग गरौँ त बिचको बाटो अप्नाउँ भनेर भनिरहेछन्। यो पार्टलाई चाहिँ डाक्टर साहब कसरी हेर्नुपर्छ?
हेर्नु, नेपालमा धार्मिक स्वतन्त्रता हिन्दू राज्य हुँदाखेरि, नेपाल हुँदाखेरि पनि सबैले धार्मिक स्वतन्त्रता भएकै हो। यहाँ हामीका मुसलमान पनि छन्, इसाई पनि छन्, सबै छन्। धार्मिक स्वतन्त्रता चाहिँ हिन्दू भन्ने शब्द हुँदैमा यहाँ कसैको धार्मिक स्वतन्त्रतालाई कुण्ठित भएको त मैले त ठानेको छैन, कहिले देखाएको पनि छैन वास्तवमा। अब हो, तर स्वतन्त्रताको नाममा, निरपेक्षताको नाममा जुन तरिकाले अहिले एक किसिमले म अस्ति पढ्दै थिएँ, दाङमा चाहिँ खै 5 वर्ष अगाडि एउटा धर्मको चाहिँ 600 जना मान्छे थियो, अहिले 12,000 पुगे अरे भन्दाखेरि एउटा लाइसेन्सको रूपमा नि धर्मनिरपेक्षता भनेको राज्यले चुप लागेर बस्ने र अर्को एउटा धर्मले चाहिँ अरू धर्मलाई चाहिँ पैसा, लोभ, प्रलोभन दिएर चाहिँ परिवर्तन गर्ने भन्ने एउटा लाइसेन्सको रूपमा लिए जुन धर्मनिरपेक्षताले लिएको छ त्यो चाहिँ स्वीकार हुन सक्दैन, स्वीकार हुन सक्दैन। अब धर्मनिरपेक्षताकै अवधारणाको कुरा भन्नुहुन्छ भने धर्मनिरपेक्षता अब पाश्चात्य मुलुकहरूमा सामन्ती धर्मले जुन बेलामा गाँजेको थियो त्यो संसारलाई 1000 वर्ष त कालो युग थियो नि त त्यो बेलामा, जहाँ कि पोपले भनेको कुरा एउटा कुरा तपाईँले बोल्नुभयो विरोधमा, यो के हो भनेर भन्नुभयो भने तपाईँलाई सिधै दिन्थे। ग्यालिलियोले होइन यो पृथ्वी चाहिँ सूर्यको वरिपरि जान्छ भनेर भन्दाखेरि चाहिँ यसले चाहिँ अधार्मिक कुरो गर्यो भनेर झन्डै सिधै आएको, यो त छ नि तपाईँको। तर त्यो फेस सकिएर एउटा अहिले उनीहरूको चाहिँ के भने धर्मको पनि आफ्नो धार्मिक सङ्गठनको पनि आफ्नो सीमा भन्ने कुरा चाहिँ आएको छ, त्यहाँ आएको छ। अब त्यो परिवेशमा नेपालमा तपाईँको त्यो परिवेशमा निस्केको धर्मनिरपेक्षता, पाश्चात्य मुलुकमा निस्केको धर्मनिरपेक्षतालाई नेपालमा जुन रूपमा प्रयोग गर्न खोजिएको छ नि, एउटा धर्म अर्को धर्म परिवर्तन गराउनु स्वतन्त्रताको रूपमा जुन प्रयोग गर्न खोजिएको छ त्यसलाई चाहिँ स्वीकार गर्न सकिँदैन। र अनि पाश्चात्य मुलुकहरूले जुन धर्मनिरपेक्षताको जुन अहिले बखान उहाँहरूले चाहिँ प्रशंसा गरिरहनु भएको छ, उहाँहरूकै देशहरू हेर्नुभयो भने के धर्मनिरपेक्ष छन् त उनीहरू? संसारमा 26वटा देश छन् जहाँ क्रिस्चियन धर्म छ। क्रिस्चियन धर्मलाई राज्यको धर्म अथवा राज्यले समर्थन गर्ने धर्म भनेर राखेको छ। र जो साना साना युरोपियन राष्ट्रहरू जो नेपाललाई धर्मनिरपेक्षता गराउनुपर्छ भनेर लबी गरिराखेका छन्, प्रत्यक्ष या अप्रत्यक्ष आइएनजिओबाट त्यो लबी तिनीहरूको देशमा हेर्नुहोस् त, नर्वेमा नर्वेको चर्चलाई जनताको चर्च हो र राज्यले यसलाई समर्थन गर्छ भनेर लेखेको छ। स्विडेनमा त होइन, फिनल्यान्डमा धर्मसित चर्चसित हाम्रो विशेष सम्बन्ध छ र चर्चको लागि राज्यले कर उठाइदिन्छ, चर्चले कर लगाउने अधिकार छ, चर्चको लागि राज्यले कर उठाएर चर्चलाई बुझाउँछ, उसको विशेष सम्बन्ध भएको हुनाले होइन। धर्मनिरपेक्षताको रूप हेर्नुहोस् है, उनीहरूले भन्ने जो आज हामीलाई भनिरहेका छन्। अनि स्विडेनमा भन्नुहुन्छ भने त्यहाँको राजा हुनको लागि लुथरन इसाई मात्रै भएर भने लुथरनै हुनुपर्छ र उसको चर्चको चाहिँ संविधानले नै एउटा चाहिँ चर्चको चाहिँ छुट्टै एक्ट बनाएर दिएको छ अघि, त्यसरी समर्थन गरेको छ। अब बेलायतमै भन्नुहुन्छ भने बेलायतको चाहिँ महारानी त्यहाँको चाहिँ चर्चको चाहिँ त्यहाँ क्रिस्चियनै हुनुपर्छ र एउटा विशेष सम्प्रदायको हुनुपर्छ र उहाँलाई गभर्नर अफ that त्यो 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 सम्प्रदायको गभर्नर, त्यो चर्चको गभर्नरको रूपमा उनलाई लिएको हुन्छ त्यहाँको हेड हुनको लागि। र अस्ति भर्खर तपाईँहरूले पनि सुन्नुभयो होला, बेलायतको प्रधानमन्त्री जो तपाईँको चाहिँ एउटा अहिले संसारको चाहिँ प्रतिष्ठित नेता पनि हुनुहुन्छ डेभिड क्यामरोन, बेलायतको प्रधानमन्त्रीले उहाँले भाषण गर्दाखेरि बेलायत भनेको क्रिस्चियन राष्ट्र हो, हेर्नुहोस् है, यो हाम्रो पहिचान हो, क्रिस्चियन धर्म हाम्रो पहिचान हो, हामी क्रिस्चियन राष्ट्र हो र यसमा बेलायती जनताले गर्व गर्नुपर्छ भनेर उहाँले भाषण गर्नुभयो।
डेभिड क्यामरोन,
जबकि बेलायतको जनसङ्ख्याको 60% मात्रै आफूलाई क्रिस्चियन भनेर भन्छ, 60%ले मात्रै हो, 60%ले मात्रै क्रिस्चियन भनेर भन्ने देशको प्रधानमन्त्रीले हाम्रो पहिचान भनेको क्रिस्चियन हो र यसमा बेलायती जनताले गर्व गर्नुपर्छ र मलाई गर्व लाग्छ भनेर उहाँले भन्नुभएको छ भने के धर्मनिरपेक्षताको परिभाषा पाश्चात्य मुलुकमा चाहिँ एउटा हुने? भोलि मैले त्यो कुरो है, त्यो कुरो त तपाईँले ठिक भन्नु भएन नि, यहाँ त तपाईँको चाहिँ सनातन धर्म ओमकार भनेर भन्दाखेरि त 92-93% छन्, उनीहरूको चाहिँ के पहिचान राख्न खोज्दाखेरि गल्ती भयो भनेर भन्दाखेरि होइन, त्यो त चाहिँ पश्चगामी भयो भनेर तपाईँ तर्क गर्नुहुन्छ भने यो विरोधाभास भएन र?
हामी कहाँ मानिसहरू वकालत गर्दा, यो पक्षको वकालत गर्दा स्टेटको कुनै धर्म हुँदैन, त्यो स्टेटभित्र सबै धर्मावलम्बी हुन्छन्, त्यसैले निरपेक्ष हुनुपर्छ भन्ने दाबी गर्नेहरू त्यो बढ्ता यदाकदा त्यो शासक वर्गबाट त्यो लवज प्रयोग भए।
मैले निरपेक्ष हुने दाबी गर्नेहरूलाई मैले अहिले उदाहरण दिएँ नि त तपाईँको स्टेटको, यहाँ पनि हाम्रो पनि स्टेटको तपाईँको भोलि नेपाललाई हिन्दू राष्ट्र भयो अथवा सनातन धर्म राष्ट्र हो नेपाल भनेर भयो भनेदेखि स्टेटले हामी भन्न सक्छौँ नि त नेपालमा धार्मिक स्वतन्त्रता अन्तर्गतको सनातन धर्म राष्ट्र भन्न सक्छौँ नि। धार्मिक स्वतन्त्रतालाई कहाँ हरण गरिरहेको छ? हरण गर्न पनि पाइँदैन, गर्न पनि हुँदैन। तर धर्मनिरपेक्षताको नाममा पाश्चात्य मुलुकहरूको समर्थनमा जुन किसिमबाट नेपालको गरिबीको फाइदा उठाएर, नेपाली जनताको इनोसेन्सको फाइदा उठाएर एउटा संस्कृति र सभ्यतालाई नै तपाईँको चाहिँ हमला गर्ने किसिमको जुन किसिमको प्रयास भएको छ नि, अहिले धर्म परिवर्तन गर्ने प्रयास भएको छ, त्यो धर्मनिरपेक्षताको नाममा एउटा मनोवैज्ञानिक एउटा प्रभाव के भने धर्मनिरपेक्षता भनेको धर्म परिवर्तन गराउनु चाहिँ पाइन्छ, यो चाहिँ छुट दिएको सरकारले भनेर चाहिँ पैसा दिएर पनि पाइन्छ, दिएको पनि पाइन्छ, हामी देखिरहेका छौँ, अहिले ठाउँ ठाउँमा देखिरहेका छौँ, अहिले पाइन्छ भने जुन किसिमको मनस्थिति एउटा मनोविज्ञान तयार गर्न खोजिएको छ त्यो मनोविज्ञानलाई चाहिँ स्वीकार गर्न सकिँदैन। र मैले भने यो विरोधाभास पाश्चात्य मुलुकहरूमा हेर्नुहोस्, कुनै पनि म राज्य यो भन्छु अहिले आज नेपाललाई धर्मनिरपेक्ष हुनुपर्छ भन्ने पाश्चात्य मुलुकहरू उनीहरूको देशमा तिनीहरू धर्मनिरपेक्ष छैनन्, ठोकेर भन्छु म, छैनन्। किनभने कि बेलायत धर्मनिरपेक्ष हो, जबकि त्यहाँको प्रधानमन्त्रीले हामी क्रिस्चियन राष्ट्रमा हाम्रो पहिचान भन्नुहुन्छ भने कसरी धर्मनिरपेक्ष?
डाक्टर साहब, म डाक्टर साहबको ध्यान अलिक अन्यत्र केन्द्रित गरेँ है त। जुन अहिले हामी संविधान जारी गर्ने अन्तिम कसरतमा छौँ भनेर भन्दैछौँ, त्यो जारी हुन्छ हुँदैन त्यो अझै केही समय कुर्नुपर्ने हुन्छ। यो संविधान जारी हुनका लागि मूलत कुन कुन चिज चाहिँ एउटा त्यस्तो च्यालेन्जको रूपमा छ, थ्रेटको रूपमा छ, जसले गर्दा समस्या सिर्जना भइरहेछ? यो डाक्टर साहबको दृष्टिकोणमा त्यो महत्त्वपूर्ण, जस्तो धर्मको कुरा गर्नुभयो, जातीय विषयहरू आइरहेछ, क्षेत्रीय कुराहरू आइरहेछ, त्यस्तै अरू पार्टहरू पनि यसो देखिन्छ। यो मूल चुनौती चाहिँ कुन हो डाक्टर साहब?
मूल तपाईँको यही नै हो, एउटा त बर्डरको कुरा हो, त्यो चुनौती नै हो। एउटा धर्मको कुरामा चाहिँ तपाईँको म त भन्छु के भने धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष राष्ट्र भनेर हामीले जानुपर्छ। धार्मिक स्वतन्त्रता सहित सनातन धर्म सापेक्ष राष्ट्र भनेर हामी धर्मनिरपेक्ष होइन, त्यो लफ्ज प्रयोग गर्नुपर्छ।
त्यो लफज प्रयोग गर्नुपर्छ। यदि प्रयोग भएन भने के हुन्छ?
होइन, प्रयोग भएन भनेदेखि अब त्यो कुनै चिजमा तपाईँको चाहिँ मैले भनेकै कुरा हुनुपर्छ भन्ने पनि छैन, तपाईँले भनेको कुरा हुनुपर्छ पनि छैन, तर त्यसको पक्षमा मान्छेहरूको भोलि के आवाज आउँछ त्यसले निर्धारण गर्ने कुरा हो। किनभने आज तपाईँ लेख्ने कुरा त्यो सधैँको लागि लेखिने कुरा पनि होइन। त्यो त्यसको लागि त यदि जनताको साँच्चीकै त्यसमा अनुराग छ, जनताले त्यसलाई त्यो रूपमा चाहन्छन् भनेदेखि जनताले आवाज उठाउँछन्, त्यो परिवर्तन हुन्छ होइन। आज लेखेर भोलि परिवर्तन हुँदैन भन्ने पनि होइन। तर जस्तो धर्मनिरपेक्षता भन्ने कुरालाई त अहिले त तपाईँको चाहिँ परिवर्तन त गर्न लाग्यो नि त, त्यो त परिवर्तन हुँदो रहेछ नि त होइन।
निरपेक्षता भन्ने भाषा चाहिँ प्रयोग नगर्ने, त्यो चाहिँ अलिक अन्यथा भयो।
प्रयोग नगर्ने भने अब निरपेक्षता होइन भने अब भने के भने हाम्रो पहिचान भन्ने कुरालाई चाहिँ छोड्नु हुँदैन। सनातन धर्मै हो, सनातन धर्म भने सबै धर्म आउँछन्, किराँत धर्म पनि आउँछ, अरू धर्महरू नेपालमा भएका धर्महरू आउँछन्। सनातन धर्म सापेक्ष राष्ट्र भनेर हामीले जानुपर्छ। धार्मिक स्वतन्त्रतासहितको सनातन धर्म सापेक्ष राष्ट्र भन्नु मलाई लाग्छ अहिले सबैलाई एउटा लिएर हिँड्ने एउटा आधार चाहिँ त्यो हुनसक्छ। तर मेन कुरा यो राज्यको धर्म हुँदैन, यो पाश्चात्य मुलुकहरूले यो पढाएको र सिकाएको चाहिँ जुन छ नि, यो तपाईँको चाहिँ एउटा चाहिँ यो गोली भन्छु म, औषधि, त्यो औषधिले नै आफ्नो बौद्धिकताको सबभन्दा ठुलो कुरा सम्झेर चाहिँ गर्व गर्ने मित्रहरूलाई म उहाँहरूलाई के भन्छु भने तपाईँहरू जानुहोस् बेलायतमा गएर के छ हेर्नुहोस्, स्क्यान्डिनेभियामा के छ हेर्नुहोस्, जो हामीलाई धर्मनिरपेक्षताको शिक्षा दिनुहुन्छ उहाँहरूले चर्चले कसरी राख्नु भएको छ, कसरी राज्यले समर्थन गरेर राखेको छ, कसरी लेखेको छ, कसरी चर्चको लागि ट्याक्स उठाउँछ राज्यले र हस्तान्तरण गर्छ, त्यो सब गर्दाखेरि चाहिँ धर्मनिरपेक्षता नहुने, धर्मनिरपेक्षता चाहिँ हुने, त्यो चाहिँ धर्मसापेक्ष नहुने। अनि यहाँ चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ धर्मनिरपेक्षता भन्दाखेरि राज्य भने चाहिँ धर्मको बारेमा केही पनि बोल्दैन भनेर चाहिँ भन्दाखेरि चाहिँ यो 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 यसलाई म यसलाई यो विरोधाभास भनेको नि, यो अरू देशको मान्छेले, विकसित देशको मान्छेले भनेको त सबै विकसित हुन्छ भने जस्तो चाहिँ यो विरोधाभास, यो चाहिँ तपाईँको चाहिँ गलत दृष्टिकोण हो अघि। र यसमा चिन्तन गर्नै पर्छ। किनभने हेर्नुहोस्, एउटा के छ भने धार्मिक दृष्टिकोणले हेर्दाखेरि दुइटै किसिमका चिन्तन हो अहिले। एउटा केही धर्ममा के छ भनेदेखि चाहिँ मेरो देउतालाई मान्यौ भने स्वर्ग जान्छौ होइन, मानेनौ भनेदेखि तिमी मात्रै अनन्त अनन्त कालसम्म तिमीहरू नर्कमा जान्छौ। यस एन्ड नो, कि त मसित आऊ कि त मेरो विपरीत गयो भनेदेखि तिमी नर्कमा जान्छौ र तिमी लायक छैनौ, मनुष्यबाट तिम्रो स्याल्भेसन भएन, मनुष्यबाट माथि उठ्न सकेन। एउटा यस्तो छ। यो संरचना अन्तर्गत यो संरचनाले के गर्छ भनेदेखि चाहिँ बाइनरी भनेर भन्छु म, के यस एन्ड नो, कालो र सेतो भनेर भन्दाखेरि त्यसले एउटा सङ्गठन गर्ने ठुलो आधार दिन्छ। त्यही सङ्गठन गर्ने त्यो वैचारिक आधार दिएको आधारबाट नै चर्चहरू अथवा चाहिँ अरू धर्महरू चाहिँ विकसित भएर गएको हो। तर हिन्दू धर्ममा चाहिँ के छ भनेदेखि ए बाबा यो ठुलो र सानो, यो कालो र सेतो भन्ने होइन, बिचमा पनि थुप्रै बाटाहरू छन् नि त, बिचमा धेरै कालो र सेतोको बिचमा धेरै रङहरू छन्। जुन रङ लिएर तिमी ईश्वरको नजिकमा पुग्न सक्छौ, तिम्रो आफ्नो चिन्तन र आफ्नो क्षमताले तिमी ईश्वरकोमा तिमीलाई जाने बाटो खुला छ होइन। कति सेक्टहरू छन् यहीँ, ध्यान योग भन्नुहोस्, धर्मयोग, कर्मयोग भन्नुहोस्, ज्ञानयोग भन्नुहोस्, साङ्ख्य योग भन्नुहोस्, अनेकौँ योगहरू छन्। कुन चाहिँ तिमीलाई लाग्छ तिमी त्यसमा जान सक्छौ, कुनै एउटा चाहिँ ठिक र बेठिक भन्ने छैन है। भनेको हुनाले यस्तो खालको धर्ममा के भन्दैन, यसको चाहिँ सङ्गठन चाहिँ लुज हुन्छ, सबैलाई छोडिदिए सङ्गठन लुज हुन्छ र यसले आफूले अरूलाई आफूपट्टि ल्याउँ भन्नेपट्टि लाग्दैन। किनभने तिमीले गए पनि तिम्रो बाटोबाट पनि तिमी जाऊ, तिमी ईश्वरको नजिक पुग्न सक्छौ, के आपत्ति छैन हामीलाई भने हुनाले आफू एक्सपेन्सन गर्नेपट्टि लाग्दैन, के आफ्नो चाहिँ सङ्ख्या बढाउँ भन्नेपट्टि लाग्दैन। कारण यही हो। यो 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 यसको स्ट्रेन्थ पनि भन्नुहोस् अथवा कमजोरी पनि भन्नुहोस्, यो कारण। त्यसैले मलाई आफैलाई के लाग्छ भने म विद्यार्थी जीवनमा पढ्दाखेरि मलाई मेरा साथीहरूले चाहिँ आज एउटा चर्चमा जाउँ भन्थ्यो, म जान्थेँ, उनीहरूले जे गर्थे गर्थे। किनभने अब जिसस पनि एउटा ठुलो मानिसको लागि चाहिँ एउटा प्रफेट भन्नुहोस् न, ऋषिमुनि, त्यो मान्यो मलाई तपाईँ हात जोड्न केही गाह्रो थिएन होइन, सही त्यही मैले भने गाह्रो थिएन।
हिन्दू त्यति रिजिड पनि छैनन् हिन्दू।
तर त्यसको मतलब मेरो आफ्नो जुन संस्कार छ, जुन नेपालको एउटा मौलिक संस्कार भन्छु म, बुद्धिज्म र हिन्दुइजमको एउटा मिश्रणको जुन संस्कार मैले केटाकेटीदेखि हुर्केर लिएर आएको छु, मेरो घरमैदेखि लिएर आएको, त्यो संस्कारमा मलाई पूर्ण विश्वास थियो, अहिले पनि छ।
र त्यो संस्कारप्रति मलाई गर्व पनि छ, मलाई पूर्ण विश्वास र गर्व छ। तर त्यति हुँदाहुँदै पनि अरूकोमा गएर चाहिँ ठाउँमा गएर चाहिँ हात जोड्न मलाई आपत्ति छैन। भने मतलब यो हिन्दू धर्मले दिने एउटा यो एउटा टलरेन्स हो के, सहनशीलता हो, टलरेन्स हो आफ्नो एउटा सैद्धान्तिक पक्षमा। यसलाई चाहिँ तपाईँको यसलाई चाहिँ यो टलरेन्सलाई कमजोरी ठानेर अनि कि मसित आऊ कि चाहिँ बाहिर जाऊ, मसित आउने हो भने ठिक छ, बाहिर जानेलाई चाहिँ खेद्नुपर्छ भन्ने खालको जुन मनस्थिति आज संसारमा देखिएको छ नि ठुला धर्महरूको बिचमा, त्यो मनस्थितिको अन्तर्गत एउटा विशेष खाले धर्मले चाहिँ नेपालमा धर्मनिरपेक्षताको नाउँमा त्यसको प्रवेश गराउने कुरा जुन हो नि, त्यसको प्रवेश गराउने मात्रै होइन, त्यसलाई विस्तार गर्ने, विश्व तपाईँको धनी राष्ट्रहरूको सहयोग स्रोत साधन सारा लिएर यो गरिब ठाउँमा चाहिँ हामी गराउन सक्छौँ भन्ने जुन मनस्थिति छ त्यसलाई चाहिँ स्वीकार गर्न सकिँदैन।
डाक्टर साहब, जो डे टु डे जो राजनीति जसरी विकास भएको छ नि, यो विकास भएको घटनाक्रम हेर्दा के हामी थेग्न सक्ने हिसाबले गइरहेका छौँ कि अथवा एउटा भयावह अवस्थाको यो सङ्केत गर्छ? यहाँ एउटा विश्लेषक पनि डे टु डे इभेन्टको पनि नजिकबाट मोनिटरिङ गरिरहनु भएको छ, लेख्नुहुन्छ, अनुभवी एउटा व्यक्ति पनि।
यो कस्तो हो भने तपाईँको बिरामी भएर रोग लागेको छ भनेदेखि पनि तुरुन्तै ढल्दैन के तपाईँको, धिकधिक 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 धिकधिक, कहिले कहिले अलिकति चाहिँ एकमात्र औषधि पनि खानिदियो, त्यसले अलिकति तङ्ग्रिया जस्तो पनि हुन्छ, फेरि त्यो औषधि खान बिर्सिदियो, फेरि सुते जस्तो हुन्छ। हामी त्यस्तै वास्तवमा स्थितिमा छौँ। किनभने हामीलाई हाम्रा उयो मैले त बारम्बार भन्छु नि, जङ्गलको लकडी, तराईको धान र तन्नेरीको ज्यान। तन्नेरीको ज्यान त गइरहेको छ अहिले थुप्रै। त्यो तन्नेरीको ज्यानले पठाएको पैसाबाट हाम्रो तपाईँको चाहिँ अर्थतन्त्र पनि चलेकै छ, राजस्वको आम्दानी पनि भएकै छ भन्सारबाट, भने उनीहरूले चलिराखेकै छ, कोल्याप्स त गरेको छैन, धिकधिक धिकधिक चलिराखेकै छ। तर यो चलिराख्दाखेरि पनि के भन्दाखेरि यसले गर्दाखेरि के भने यसको फाइदा चाहिँ राजनीतिक दलहरूले राजनीति गर्नलाई फाइदा भएको छ, प्रेसर परेन कि त्यही मान्छे नै जान नपाए भने यहाँ प्रेसर हुन्थ्यो नि, एउटा उपाय निकाल्नु पर्थ्यो।
किन प्रेसर परेन होइन?
जस्तो भारतमा 1990मा तपाईँको भारतमा यस्तो स्थिति आयो कि त्यहाँ भएको त्यो देशको रिजर्भ ब्याङ्कको सुन लगेर चाहिँ बेलायतमा लैजानु पर्यो, पैसा नभएर बाध्यात्मक अवस्थामा।
त्यो बाध्यात्मक अवस्था सिर्जना।
अनि एउटा सुधारको चाहिँ नयाँ मेसिभ कुरो आयो नि, हामी कहाँ त्यो बाध्यात्मक स्थिति नभए हुनाले हाम्रा राजनीतिज्ञहरूलाई धेरै तपाईँको गफ गर्ने, धेरै तपाईँको जनताको नाउँमा आफ्नो भुँडी भर्ने चाहिँ उहाँहरूलाई छुट चाहिँ अहिलेसम्म भएको छ।
अनि यो अवस्था त निरन्तर रहने भयो नि त।
हो हो
40-50 लाख एउटा युवा जनशक्ति पलाइन्छ, अनि यहाँ त यो बुढाबुढीहरूको मात्रै
हो यो अवस्थामा हुँदै जाँदाखेरि के हो भने देश आन्तरिक रूपले खोक्रो भएर गइरहेको छ, बुझ्नु भएन? र देशको एउटा मनोबल चाहिँ कमजोर भएर जान्छ कि भन्ने ठुलो चिन्ता हो हगि। र यही क्रम बढेर गयो भनेदेखि तपाईँको चाहिँ मान्छेले त संसार देखिरहेको छ नि, दुबई जान्छ, यहाँ जान्छ, कोरिया जान्छ, सारा देखेर आएको छ, इन्टरनेटले सारा देखाएको सबै कुरो चाहिँ यो असन्तोष अब बढ्दै गयो भनेदेखि त्यसले कुनै न कुनै रूपमा चाहिँ ठुलो भूकम्प ल्याउँछ। त्यो भौतिक भूकम्प त आयो, राजनीतिक भूकम्प आउँछ। त्यो कहिले आउँछ भन्ने कुरो जस्तो त्यो भौतिक भूकम्पको तपाईँ फोरकास्ट गर्न सक्नुहुन्न नि, तर त्यो भूकम्प जाने बाटोमा हामी हिँडेका छौँ अहिले।
कल्पना त
यदि हामीले संविधान ल्याएर एउटा देशलाई बाटो दिन सकेन भने त्यो गइरहेको युवा शक्तिलाई आफ्नै देशमा पनि तिमी काम पाउँछौ, 15, 20, 25 हजारसम्मको जागिर चाहिँ तिमीलाई हामी आफ्नो देशमा पनि काम पाएर इज्जत साथसित नेपाली भएर यहाँको चिसो हावामा यहाँको सुन्दर वातावरणमा बाँच्न पाउँछौ भन्ने त्यो वातावरण हामीले दिन सकेनौँ भने त्यो भूकम्प आउँछ।
यो के त अब यो हामी सिस्टमलाई राम्ररी परिचालन गर्न सक्छौँ, नेतृत्वको प्रब्लम हो कि अथवा यो सिस्टममाथि नै कुनै दोष छ? जस्तो बारम्बार मानिसहरू संसारमा प्रयोग सफल भएका सिस्टमहरू यहाँ चाहिँ हरेक असफल देखिन्छ कि त्यो प्र्याक्टिकल्ली के भएको के नमिल्या जस्तो देखिन्छ। यो के को उपज हुन सक्छ डाक्टर साहब? यो
सिस्टम त तपाईँको, म तपाईँलाई उदाहरण दिन्छु, तपाईँको टेलिभिजन यहाँ स्टेसन छ नि, यो पनि सिस्टम हो नि त। यहाँ एउटा हायरार्की छ, रुल नियम छ। भोलि तपाईँले यहाँको रुल नियम अन्तर्गत विपरीत तपाईँ जान थाल्नुभयो भने तपाईँलाई के हुन्छ? समस्या आउँछ नि तपाईँलाई, होइन? अथवा मैले नै तपाईँको भोलि यहाँ एउटा तपाईँले अघोषित यहाँका मर्यादाहरू छन्, बोल्नेको मर्यादाहरू छ, लाइभ टेलिभिजन म गइरहेको छु भने के शब्द बोल्छु भन्ने मैले पनि त विचार गर्नुपर्छ। त्यो मर्यादाहरूलाई मैले तोडेँ भने भोलि तपाईँले मलाई बोलाउनुहुन्न, यो काम नलाग्ने मान्छेले यो त जे पनि बोल्छ त भनेर, होइन? ती मर्यादा र ती मान्यताहरूलाई हामी घोषणा चाहिँ गर्ने तर व्यवहारमा लागू नगर्ने। ठुलो मान्छेले गर्यो भनेदेखि उसले अपराधै गर्यो भने पनि केही नहुने। म यहाँ उदाहरण दिन चाहन्न, तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ। ठुलो मान्छेले अमेरिकामा एउटा अमेरिका अथवा पाश्चात्य जहाँ जहाँ कानुनको राज्य छ भनेर भन्नुहोस् न, ट्राफिक लाइट बिग्रियो, ट्राफिकको भायोलेसन गर्यो भनेर भने प्रधानमन्त्री होस् कि मन्त्री होस् कि उसले चाहिँ फाइन त तिर्नुपर्छ, त्यो छुट पाउँदैन ठुलो पद भएर। रुल अफ ल भन्ने हामी कहाँ छैन, तपाईँको रुल अफ ल छैन।
त हामी कहाँ सिस्टम बसेन त के हामी एउटा भयावह अवस्थाको एउटा पूर्व अवस्था
होइन, सिस्टम बचाउन हामी चाहँदैनौँ, किन सिस्टम बचाउँदाखेरि त्यो सिस्टम अन्तर्गत तपाईँले पनि अनुशासित भएर बस्नुपर्छ। आफ्नो त्यो सिस्टमले दिएको अधिकार क्षेत्रभित्र तपाईँ काम गर्न पाउनुहुन्छ, तर त्योभन्दा पर जान पाउनुहुन्न। तपाईँलाई पनि अनुशासनमा बाँध्छ नि त्यसले। त्यो अनुशासनमा बाँधिने मनस्थिति चाहिँ, त्यो अनुशासनमा बाँधिने मनस्थिति हामी कसैको पनि छैन। हामी कसैको पनि भनेर भन्दैनौँ, म जो नेतृत्व गर्ने भनेर जसले चुनौती लिएका छन् उनीहरूमा त्यो छैन।
जुन खज्याङ खुजुङ एकदम गज्याङ गुजुङको जो अवस्था छ नि हाम्रो देशको यसो अवस्था हेर्दाखेरि यो आन्तरिक मात्रै कारण हो कि अथवा नेपालको आन्तरिक राजनीतिलाई प्रभाव पार्ने प्रिभेल गर्ने विभिन्न अन्तर्राष्ट्रिय तागतहरू त्यो हिडन उसको रूपमा देखिया छ, मान्छेहरू विभिन्न बारेमा चर्चा पनि गर्ने गर्छन्। यो आन्तरिक मात्रै कारणको उपज हो कि यो बाह्य यो
होइन, आन्तरिक त अन्तिम समयमा त्यो आफ्नो घर बिग्रियो भने जिम्मेवारी तपाईँको नै हो है, तपाईँको आफ्नो पन्छ्याउन पाइँदैन।
पन्छाउन पाइँदैन।
त्यो के गर्ने, फलानले गर्दाखेरि यस्तो भयो, मलाई यस्तो भयो भन्ने तपाईँको जिम्मेवारी हो। त्यो तपाईँको घरलाई सुरक्षित राख्ने, तपाईँको घरको सदस्यहरूलाई चाहिँ चित्त बुझाएर राख्ने तपाईँको जिम्मेवारी हो त्यो। तर तपाईँले त्यो गर्न सक्नु भएन भने हामी एउटा ग्लोबल कन्टेक्समा बाँचिराखेका छौँ। ठुल्ठुला देशहरू हाम्रा दायाँ बायाँहरू पनि छन्। यही धर्मनिरपेक्षकै कुरा गर्नुहोस् न, राजदूतहरू गएर धर्मनिरपेक्ष हुनुपर्छ भनेर आयो नि त, आएको त हो नि। त्यसलाई तपाईँ के भन्नुहुन्छ? त्यो किन भन्न सक्यो? त्यो अरू कुनै देशमा भए भन्न सक्थ्यो होला, भन्न सक्थ्यो? किनभने तपाईँको आफ्नो घर तपाईँले ठेगाना लगाएर राख्न सक्नु भएको छैन, तपाईँभित्र चाहिँ झगडा छ, त्यसैले एउटालाई उचाल्नु भएको छ, अर्कोलाई उचाल्नु भएको छ, जुधाइदिइराख्नु भएको छ। त्यो जुझाउने काममा चाहिँ हामी चाहिँ त्यसमा सहभागी भएर हामी रमाएर बसेका छौँ। यो कुरोलाई हाम्रो नेतृत्ववर्ग भन्नुहोस्, त्यसमा हामी सबै पर्छौँ एक किसिमले। हामी सबैले चाहिँ यसमा चिन्तन गर्नुपर्ने। त्यसमा पनि विशेष जिम्मेवारी लिएर अहिले जुन बस्नु भएको छ संसदमा, चार दल भनेर भन्छन् है, अब हाम्रो दलको त कुरै नगर्नुहोस्, अरू चार दल भन्छन्, उहाँहरूले चाहिँ यसमा हेर्नु पऱ्यो।
त्यो चार दलले जो 16 बुँदे समझदारी गरे नि, त त्यो 16 बुँदे समझदारी लर्खराउन थाले जस्तो भयो कि त्यस बेला सीमाङ्कनको विषयको कुरा थिएन, अब अहिले सीमाङ्कनको कुरा जोडिएर आयो।
यो समझ
अब त्यो लर्खरायो भने त अर्को समस्यातर्फ उन्मुख हुने भयो नि त फेरि।
होइन। अब यो तपाईँले अहिले जुन तरिकाले मत सङ्कलन गर्नुभयो त्यसको तपाईँले 1-1.5 अरब राष्ट्रको खर्च पनि भयो, आलोचना गर्ने ठाउँ पनि छ, ठाउँ होला। तर एउटा प्रक्रिया चाहिँ के भने कमसेकम त्यहाँ बोल्न आउने मान्छे पनि के जाने बुझेकै मान्छे हुन्छन्। जाने बुझेको भने मतलब तपाईँको साँच्चै नै भारी बोकेर मान्छेले आएर त्यो संविधान पढेर त आउँदैन, अलिकति चासो भएको मान्छेले आउँदाखेरि इन्फर्मड ओपिनियन जसले चासो राखेको मान्छेहरूको एउटा ओपिनियन त आयो। त्यसैले 1-1.5 अरब खर्च भए पनि मैले त्यसलाई चाहिँ तपाईँको नकारात्मक लिएको छु। एउटा ओपिनियन त आयो, त्यो ओपिनियनलाई तपाईँ अब कुन रूपमा लिनुहुन्छ?
होइन, त्यो चाहिँ बाध्यकारी छैन, एउटा राय हो, जनमत सङ्ग्रह होइन त्यो, हामीलाई के बाध्यता छ र भन्ने नेतृत्व पङ्क्तिको त्यस्तो ओपिनियन आएको छ।
होइन, जनमत सङ्ग्रह होइन, त्यसमा ओपिनियन लिन किन जानुभयो? त्यो ओपिनियन हामीलाई बाध्यकारी छैन, ओपिनियन मान्दैन भने किन जानुभयो तपाईँ? त्यो ओपिनियनलाई म वेट दिन्छु भनेर जानुभयो हो नि त। नेपालको पहिचान, धार्मिक पहिचानको बारेमा एउटा ओपिनियन आयो, त्यसलाई कसरी एड्रेस गर्नुहुन्छ? नगर्नुहोस् अहिले, तर त्यो जाँदैन। त्यो सीमाको बारेमा पनि आयो ओपिनियन। र नेपालमा अहिले नेपालमा सामाजिक शक्तिहरू तपाईँको सुतेर बसेका छैनन्, जुझारू छन्। यी आवाजहरू आए, मधेसबाट आयो अथवा पहाडबाट आयो।
प्रत्यक्ष निर्वाचित कार्यकारीको पनि कुरा आएछ नि,
प्रत्यक्ष कार्यकारी पनि अब तपाईँले भन्नुहुन्छ भने म नै पहिले प्रत्यक्ष कार्यकारी हुँदैन भन्नेमा थिएँ, तर मैले अहिले किनभने म प्रत्यक्ष कार्यकारी भनेर मैले लेखी पनि सकेको छु अनलाइनमा, त्यो खबर पत्रिकामा, किन प्रत्यक्ष कार्यकारी चाहिन्छ नेपालमा भनेर।
यस उप डाक्टर साहबको राय सुनौ न।
कार्यकारी प्रधानमन्त्री है, राष्ट्रपति होइन, प्रधानमन्त्री चाहिन्छ भन्दाखेरि अहिलेको 8 वर्षको अनुभव हेर्नुहोस् त। 8 वर्षको अनुभवमा एक त नेपालमा अब मिश्रित जुन चुनाव प्रणाली तपाईँले राख्नुभएको छ त्यो अन्तर्गत नेपालमा बहुमतको सरकारै बन्न सक्दैन, नम्बर 1। अनि त्यो चुनाव प्रणाली अन्तर्गत तपाईँले कस्तो मान्छेलाई सभासद पठाउने व्यवस्था गर्नुभएको छ भने ज्वाइँ, भानिज, भाइ अथवा सम्धि, सम्धिनी अथवा यस्तै, अथवा चाहिँ बोल कबोल गरेर कति त मलाई पार्टीलाई भनेर, आफूलाई होइन पार्टीलाई, त्यो एउटा चाहिँ पवित्र शब्द भएको छ पार्टी, पार्टीलाई, मलाई होइन पार्टीलाई बोल कबोल गरेर त्यसरी तपाईँले पठाउने सभासदहरूको जमात, त्यसलाई चित्त बुझाएर सधैँ अल्पमतमा रहेको प्रधानमन्त्रीले त्यसलाई चित्त बुझाएर कसरी शासन गर्ने भन्दाखेरि दोहोरो प्रधानमन्त्री दोहोरो शासन गर्ने दोहोरो शासन व्यवस्थै सम्भव देखिँदैन यसले। त्यसकारण कमसेकम प्रधानमन्त्री प्रत्यक्ष जनताबाट चुनेर आयो भने त्यो त त्यसको वैधानिकता त ठुलो वैधानिक, 5 वर्षसम्म त्यसलाई कसैले हटाउनु पाउँदैन। हटाउनु भयो भने दुई तिहाई ल्याउनु पर्यो, राजनीतिक स्थिरता आउँछ, त्यसले मात्रै ग्यारेन्टी गर्छ भन्ने पनि छैन।
राजनीतिक स्थिरताको लागि यो राम्रो कदम हुन सक्छ।
फेरि प्रधानमन्त्री चाहिँ आयो तर उसको पार्टी चाहिँ अल्पमतमा भयो त्यो संसदमा भने त्यहाँ पनि समस्या आउन सक्छ। तर प्रधानमन्त्री पनि कमजोर हुने अनि संसद पनि चाहिँ त्यो भाँडिने, यो मनोनितहरूको र नातागोता मनोनित र बोल कबलबाट आउने संसद हुँदाखेरि त यहाँ त अराजकताको स्थिति आएको कारण यही हो। त्यसैले कमसेकम एउटा पार्ट त सुधार गरौँ, प्रधानमन्त्री बलियो पार्ने काम चाहिँ गरौँ। प्रधानमन्त्रीले बलियो भएर धेरै गर्ला कि फेरि जथाभावी गर्ला कि भन्ने लाग्छ भने राष्ट्रपति पनि राखौँ। राष्ट्रपति हुँदाखेरि एउटा नैतिक दबाब हुन्छ कि प्रधानमन्त्रीमाथि पनि, ए मभन्दा माथि पनि कोही छ भन्ने, अनि संसदमा दुई तिहाईबाट निकाल्न सक्ने प्रावधान पनि राखौँ, तर प्रधानमन्त्रीले 5 वर्षको लागि छानौँ। त्यसकारण प्रत्यक्ष प्रधानमन्त्री नेपालको लागि अहिले आवश्यक छ भन्ने तपाईँ कन्क्लुजनमा म पनि पुगेको हुँ र मैले पनि त्यही भनेको छु अहिले।
तर डाक्टर साहब एउटा नि 16 बुँदे जब सहमति भयो गरे यो चार पक्षबीच, अनि पछिल्लो समयमा यो दौडधुप पनि प्रारम्भ भएको छ। मानिसहरू विदेश यात्रा, नेताहरू कोही भर्खर भर्खर आए, कोही अलि अगाडि नै आए, कोही जाने लर्को लागेर जाने तयारीमा छ। त्यसपछि अलिक गडबड आयो है भन्ने दृष्टिकोण आउन थालेको छ। त्यो कुरालाई कसरी हेर्नुपर्ने हुन्छ डाक्टर साहब?
अब यसमा हेर्नुहोस्, यसमा चाहिँ के भने तपाईँ विदेशमा गएर कुरा गर्दाखेरि आफ्नो देशको हित, आफ्नो राष्ट्रको स्वार्थको लागि कति कुरा गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ।
तर नेताहरूले भने कि त्यो सकभर यसो यसो गर है भन्ने चाहिँ भइनिएको छ भनेर भने
तर मलाई चिन्ता लाग होइन, मलाई चिन्ता लागेको चाहिँ के भने त्यहाँ जाने अनि मलाई एउटा चित्त नबुझ्या त त्यहाँ जाने कुरा गर्न जाने, अनि भारतीय प्रधानमन्त्रीले चाहिँ आफ्नो राजदूत पनि राख्नुहुन्छ मर्यादा गरेर, भारतको नेपालको राजदूत पनि हरेक वार्तामा बसेका छन्। अनि नेपालको प्रधानमन्त्रीले होइन होइन यो राजदूत चाहिँ म राख्नु हुँदैन, मेरो त 1 to 1 छ टक भनेर चाहिँ यो तपाईँको यो हीन मनोदशा भन्छु म यसलाई। यो किन? तपाईँले आफ्नो राष्ट्रको हितको कुरा गर्नु छ भनेदेखि त तपाईँले समष्टिगत हितको कुरा गर्नु छ भने आफ्नो देशको राजदूत राख्नुहोस् न। भोलि त्यहाँ कुरा हुँदाखेरि नरेन्द्र मोदीजी भारतको प्रधानमन्त्रीसँग कुरा हुँदाखेरि प्रचण्डजीले के कुरा गर्नुभयो त्यो नेपाली जनताले जान्ने अधिकार नेपालको हो। परराष्ट्र मन्त्रालयले जानेर त्यसको रेकर्ड रहनुपर्छ। शेरबहादुर देउबाजी जाँदाखेरि के कुरा भयो रेकर्ड रहनुपर्छ। त्यो हो तपाईँको सिस्टम भनेको। अब हाम्रो यहाँ चाहिँ के छ भनेदेखि चाहिँ होइन होइन राजदूतले राख्नु हुँदैन, राजदूत राख्यो भनेदेखि मेरो कुरो थाहा पाउँछ, के कुरो थाहा पाउने? तपाईँ एउटा औपचारिक भ्रमणमा जानुभएको छ भने त्यस्तो होइन भने जानुहोस् त, गोप्य राति गएर जानुहोस्, कसैलाई पनि थाहा नदिकन जानुहोस्, कुरा गर्नुहोस्, त्यो तपाईँको आफ्नो कुरा होला। तर औपचारिक भनेर जाने, मान मर्यादा खाने, अनि अर्को देशको प्रधानमन्त्रीले राजदूत र परराष्ट्र सचिव सारा राखेर कुरा गर्ने, तपाईँ आफ्नो राजदूतमा राख्न सक्ने?
हामी न्यूनतम त्यो त्यति पनि पुरा गर्दैनौँ अघि।
त्यति मर्यादा पनि तब तपाईँले राख्नुहुन्न भने अर्को पक्षले के भन्छ, हेर यिनीहरूको गति, यिनीहरूलाई आफ्नो राजदूतमाथि पनि विश्वास छैन। अनि त्यो बेलामा तपाईँले 1 to 1 के कुरा गर्नुहुन्छ? त्यो नेपाली जनताले जान्ने अधिकार छैन भने यो नमिल्दो कुरा छ। तर यति हुँदाहुँदै पनि म के भन्छु भने नेपालका नेताहरूले को सम्बन्ध भनेको भारतको नेताहरूसितै हुनुपर्छ, ब्युरोक्रेसीका अथवा इन्टेलिजेन्सका चाहिँ कर्मचारीसित होइन, सल्लाह होइन।
त्यो लामो समय चाहिँ त्यो ब्युरोक्रेसीसँगै रह्यो भनेर भनिन्छ, अलिकति परिष्कृत भए जस्तो बुझ्यो।
त्यसैले एक हदसम्म नेतृत्वगणसँग त्यहाँ कुरा गर्न जाने, नेतृत्वगणसँग सरसल्लाह गर्ने, अथवा भोलि तपाईँ इन्डिया जानुहोला, पर्सि चाइना जानुहोला, त्यो चाहिँ मैले राजनीतिक रूपमा हुने कुरालाई मैले बेठिक देखेको छैन। यद्यपि फेरि म भन्छु, यद्यपि संविधान बनाउने 10 दिन अगाडि तपाईँ जानुहुन्छ भनेदेखि त्यसको अर्थ लाग्छ। त्यो अर्थ लाग्ने काम किन गर्नुभयो? त्यो अर्थ नलाग्ने हो भने तपाईँले त्यो राजदूतलाई राख्नु पर्थ्यो त्यहाँ। राजदूतलाई राखेर तपाईँले नेपालमा हामी यसो गर्दैछौँ, हामी यसो पार्टी गर्दैछौँ, मेरो पार्टीको दृष्टिकोण यो हो, तपाईँको के विचार छ, तपाईँले मद्दत गर्नु पर्यो, राजदूतको अघिल्तिर भन्नु पर्यो, अनि ट्रान्सप्यारेन्ट भयो। तर त्यो नगर्नुको मतलब तपाईँले के भने नेपाली जनताको अघिल्तिर तपाईँ चाहिँ अरू कुनै देशमा गएर आत्मसमर्पण गर्न गएको त होइन तपाईँ, निर्देशन लिन गएको त होइन तपाईँ, भिक्षा माग्न गएको त होइन तपाईँ, शिक्षा लिन गएको त होइन तपाईँ। त्यो जनताले भन्ने कि नभन्ने? त्यसो जनताले त्यसो भन्ने स्थितिमा आयो भने जनताको मनोबल बढ्छ कि घट्छ?
जबकि 16 बुँदे आफ्नो बुतामा हामीले गऱ्यौँ भनेर गौरव गर्थे कि प्रारम्भमा।
त्यसैले यो चाहिँ के भनेदेखि हुन त यसमा दुईवटा, म नामै लिन चाहन्छु, दुईवटा उप प्रधानमन्त्रीले यसमा चाहिँ भूमिका खेले हो कि यो मर्यादा राख्नुपर्छ भन्नेमा एउटा उपेन्द्र यादव र एउटा नारायण काजी श्रेष्ठ। उनीहरूले मर्यादा राख्नुपर्छ, एउटा कोड अफ कन्डक्ट हुनुपर्छ, हरेक नेताले हुनुपर्छ भनेर गरेको, तर उनीहरू पनि केही लागेन। भनेको मतलब नेपालको राजनीतिको टप नेतृत्व वर्गमै त्यो हिम्मत छैन म नेपालको हितको लागि, एउटा बृहत राष्ट्रिय हितको लागि म कुरा गर्न सक्छु भन्ने हिम्मत छैन। मैले त त्यो रूपमा बुझेको छु।
हामी त्यहाँ पुग्यौँ। म डाक्टर साहब अब कार्यक्रमको ठ्याक्क अन्तिम अन्तिमतिर आएँ कि म एउटा विषय चाहिँ यहाँ एउटा राप्रपाको वरिष्ठ नेता पनि हो कि यो राप्रपाको कस्तो देखियो भने राप्रपा सत्तामा पनि छ, फेरि अर्को राप्रपा सत्तामा छैन जस्तो देखियो, पार्टी पनि एउटै छ। यो राप्रपा बिचको एकताको पनि कहिलेकाहीँ कुराकानी हुने गर्छ, फेरि त्यो कता कता हराएको जस्तो नि कुरा छ। राप्रपा नेपालसँग पनि एकताको कुरा आउने गर्छ। मेरो कार्यक्रमको अन्तिम प्रश्न, यो राप्रपामा चाहिँ भइरहेको छ कि
राप्रपा अहिले अस्थिर गतिशीलतामा छ।
गतिशीलता र अस्थिरता बडा बडा कन्ट्राडिक्ट जस्तो हो यो आफै।
अस्थिर हो। किन गतिशीलताले एउटा तहमा लगेर त्यसलाई स्थिरता लिएर आउँछ। अस्थिर गतिशीलता भनेको एनार्की हो। राप्रपा अहिले अराजकताको स्थितिमा छ। मलाई एउटा पुरानो एउटा कविले भनेको छ के न हाँसको चाल, यो देशको हाल यस्तै छ, न हाँसको चाल, न कुखुराको चाल, न बाघ चाल, न बुद्धि चाल, गोटी चाल भेटिहाल भनेको जस्तो राप्रपाको न हाँसको चाल छ न कुखुराको चाल छ, केही कुनै चालै छैन अहिले। चाल बिनाको दल भएको छ अहिले, अस्तित्व बिनाको दल भएको छ अहिले। तर यो रूपमा रहँदैन।
यो कहिलेसम्म, म ठ्याक्कै अन्तिम विषय यो कहिलेसम्म यो रहन्छ?
यसलाई हामी अब मैले फेरि तपाईँलाई पक्रुस यति यति दिनसम्म भन्यो भने फेरि त्यो संविधानको बारे अहिलेको नेताहरूले भने जस्तै हुन्छ, तर यसलाई हामी निपटारा गर्छौँ।
डाक्टर साहब कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश चन्द्र लोहनी, राप्रपाका वरिष्ठ नेता, पूर्व मन्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।